यस भिडियोमा 2081 सार महिना 19 गते लोकसेवा आयोगले नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगिता लिखित परीक्षामा सोधेका प्रश्नहरू लिएर आएको छु। हामीलाई समय रहनेछ 2 घन्टा 30 मिनट रहेको छ र यसमा कुन कुन विषय हुन्छ भन्दाखेरि अङ्ग्रेजी हुन्छ, गणित हुन्छ, नेपाली हुन्छ, सामान्य ज्ञान हुन्छ र पूर्णाङ्क 100 रहेको छ। र तपाईँले बिर्सिनु नहुने विषय के छ भन्दाखेरि तपाईँले आफ्नो उत्तर पुस्तिका लेखिरहँदाखेरि तपाईँको यो कुन चाहिँ की प्रयोग भएको हुन्छ त, यो की लेख्न छुटाउनु भएन। कतिपय भाइ बहिनीहरूले यो की लेख्न छुटाएकै भरमा आफ्नो परीक्षा बिगारेर आउनुहुन्छ, एन्सर सबै लेख्नुहुन्छ, की छुटाउनुहुन्छ। सुरुमा तपाईँले प्रश्नपत्र पाउने बित्तिकै यो की चाहिँ उल्लेख गरिहाल्नुपर्ने हुन्छ है त। र अर्को के छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइलको प्रयोग गर्न पाइने छैन। प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। तपाईँले खण्ड क को लेख्नुभयो, खण्ड क सकिसकेपछि खण्ड ख को छुट्टै पानामा लेख्नुपर्छ। त्यहाँ तपाईँहरूलाई परीक्षा दिन जाँदाखेरि त्यहाँ भन्नुहुन्छ, त्यो गार्डहरूले आएर भन्नुहुन्छ, बुझाउनुहुन्छ है। तर जस्तै यो वस्तुगत एउटा कपीमा लेखिसके पछाडि अर्को अर्कै कपीमा लेख्नुपर्छ, खण्ड खण्ड छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ है त। ल, अब सुरुमा हामीलाई वस्तुगतबाट अङ्ग्रेजी, नेपाली, सामान्य ज्ञान र गणित गरेर जम्मा गरेर 50 अङ्क सोध्ने गर्छ है। र यो 100मा 40 ल्याए पास हो। अब हामीलाई सबै वस्तुगत नै 50 अङ्क सोध्छ। तपाईँले वस्तुगत सबै मिलाउनु भयो भने त भइहाल्यो, ठिकै छ। अब अङ्ग्रेजीबाट सोध्छ, यहाँ तपाईँले आर्टिकल्सहरूको बारेमा सोधेको हुन्छ, कन्जक्सनको बारेमा सोधेको हुन्छ, सिङ्गुलर प्लुरलको बारेमा सोधेको हुन्छ, सिम्पल टेन्सहरूको बारेमा सोध्छ, सिम्पल फ्युचर पास्टहरूको बारेमा। अब यहाँ सामान्य गणितको बारेमा सोधेको हुन्छ, जोड घटाउ, प्रतिशत निकाल्ने, नाफा नोक्सान त्यति नै सोधेको हुन्छ। अनि नेपालीहरूमा व्याकरणहरूको अब नाम सर्वनामहरू सोधेको हुन्छ। यहाँ चाहिँ कहाँ कसरी कुन शब्दहरू जोड्ने भनेर पनि सोधिरहेको हुन्छ। अनि सामान्य ज्ञान पनि सोध्छ तपाईँहरूलाई। समग्रमा 50 मार्क्सको के हुन्छ भन्दाखेरि वस्तुगत खण्ड हुन्छ। र यी वस्तुगत खण्डहरूका एन्सर पनि म अर्को भिडियोमा यसै च्यानलमा लिएर आउनेछु, हेर्दै गर्नुहोला। र अब यो हामी अर्को जाउँ, यहाँनिर इङ्ग्लिस छ, यो चाहिँ विषयगतमा आउँछ। यो इङ्ग्लिस विषयगत आउने बित्तिकै हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई हामीले छुट्टै कपीमा लेख्नुपर्ने हुन्छ खण्ड खलाई है। अब यो विषयगत पनि कति अङ्कको छ भन्दाखेरि 50 अङ्कको छ जम्मा गरेर। त्यो 50 अङ्कमा पनि अङ्ग्रेजी इङ्ग्लिस कति अङ्कको सोध्छ भन्दाखेरि 10 अङ्कको सोध्छ। यसमा पनि 1 नम्बरमा तपाईँहरूलाई translate the following sentence into Nepali, तपाईँहरूलाई अङ्ग्रेजीमा वाक्य दिएको हुन्छ, सेन्टेन्स दिएको हुन्छ, त्यो सेन्टेन्सलाई ग्रामर मिलाएर तपाईँले नेपालीमा अनुवाद गर्नुपर्ने हुन्छ, नेपालीमा उल्था गर्नुपर्ने हुन्छ। र एउटा गर्नुभएको 1 अङ्क आउँछ र 3वटा प्रश्नहरू तपाईँलाई सोधेको हुन्छ यसमा। अब अर्को हेरौँ, translate the following sentence into English. माथि चाहिँ इङ्ग्लिसलाई नेपालीमा लानुपर्ने थियो, तल के छ भन्दाखेरि नेपाली दिएको छ, इङ्ग्लिसमा लानुपर्ने छ। दुईवटा क्वेसन छ, 1 अङ्कको, तपाईँले एउटा मिलाउनु भएको 1 अङ्क आउँछ। अर्को छ जोडा मिलाउ रहेको छ, म्याच the following रहेको छ। यो म्याच the फलोइङमा चाहिँ अब तपाईँहरूले कुन कहाँ कहाँ राखिन्छ, कहाँ कहाँ हुन्छन् भन्ने कुरा छ क्या। जस्तै मोबाइल फोन भयो भने सिम कार्ड, स्कुल हुँदाखेरि स्टुडेन्ट हुनु पर्यो, बर्ड भयो भने नेस्ट गुँड पनि हुनु पर्यो, क्रिकेट छ भनेदेखि बल हुनु पर्यो, फिस छ भने वाटर हुनु पर्यो। तपाईँले यसरी सिम्पल लोजिक लगाएर पनि यसको एन्सर गर्न सक्नुहुनेछ। अब अर्को रहेको छ अङ्ग्रेजी खण्ड, तपाईँलाई 10 मार्क्समा सोध्छ है त, 10 अङ्कको अङ्ग्रेजी सोध्छ। त्यसपछि कहाँ भन्दाखेरि विषयगतमा। र गणित खण्ड तपाईँहरूलाई 20 अङ्कको सोध्ने गर्छ। हामीले विषयगतै 50 अङ्कको हुन्छ भनेको छौँ, जसमा अङ्ग्रेजीलाई 10 भयो, अब गणितलाई 20 अङ्क सोध्छ। जस्तै अक्षरलाई अङ्कमा लेख्ने भनेर सोध्छ हो। अर्को भनेको हामीलाई अङ्क दिएको हुन्छ, अक्षरमा लेख भन्छ, जोड गर्नुपर्ने हुन्छ, घटाउ गर्नुपर्ने हुन्छ, गुणन गर्नुपर्ने हुन्छ, भाग गर्नुपर्ने हुन्छ यहाँ। अर्को भनेको तपाईहरुलाई प्रतिशत निकाल्नुपर्ने हुन्छ, त्यसपछि समीकरण, साधारण समीकरण गर्नुपर्ने हुन्छ। अर्को भनेको नाफा नोक्सानको सम्बन्धी सामान्य जोड घटाउ सोधिरहेको हुन्छ। यो चाहिँ रह्यो गणितको वस्तुगत विषयगतको 20 अङ्क रह्यो। अब अर्को छ नेपाली। नेपालीमा तपाईहरुलाई एउटा चिठी सोधिरहेको हुन्छ, चिठी राम्रोसँग हेरेर जानुहोला। अर्को रहेको छ तपाईहरुलाई अनुच्छेदबाट सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको हुन्छ। अनुच्छेद त्यहीँ दिएको हुन्छ, अनुच्छेद पढ्नु पर्यो र अनुच्छेद पढिसके पछाडि तपाईले उत्तर दिएको 8 अङ्क आउँछ। चिठी 5 अङ्कको आउने भयो, अनुच्छेद 8 अङ्कको आउने भयो। 4वटा क्वेसन तपाईहरुले त्यहाँनिरबाट गर्नु पर्यो है। तपाईहरुलाई 4वटा क्वेसन दिएको हुन्छ, एउटा मिलाएको 2 अङ्क आउँछ। यो 15 नम्बरको अनुच्छेदबाट सोधिएका प्रश्नहरूको उत्तर लेखिरहँदाखेरि। 16 नम्बरमा तपाईहरुलाई निबन्ध लेख्न आउँछ। निबन्ध भनेको यहाँ मेरो प्यारो देश शीर्षकमा लेखेको छ। कहिलेकाहीँ नेपाल आर्मी भनेर सोध्न सक्छ, कहिलेकाहीँ प्राकृतिक पर्यावरण सोध्न सक्छ हो। तपाईहरुलाई देशको अनि तपाईहरुको देशप्रति कतिको लगाव छ त्यो कुराहरू तपाईले त्यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। देशमा तपाईले कस्तो योगदान दिँदै हुनुहुन्छ, नेपाल आर्मीमा प्रवेश गर्न लाग्दाखेरि तपाईको उद्देश्य के हो, तपाईले कसरी नेपाल आर्मीलाई चाहिँ नेपाल आर्मीमा प्रवेश गरेर राष्ट्रको हितको लागि काम गर्नुहुन्छ, राष्ट्रको सेवा कसरी गर्नुहुन्छ त्यो ज्ञान हुनुपर्यो। अर्को 17 नम्बरमा छ, तल दिएका वाक्यलाई कोष्ठकमा दिएका अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। अब राम भात खान्छ भूतकालमा लानु पर्यो हो। यसै गरी छोरीहरूले पढे यसलाई भविष्यकालमा लानु पर्यो। सुरज विद्यालय जानेछ यसलाई वर्तमान कालमा लानु पर्यो। त्यहाँ हेर्नुहोस् त, राम भात खान्छलाई रामले भात खायो भन्न मिल्यो। छोरीहरूले पढे भन्नेलाई हामीले छोरीहरूले पढ्ने छन् भविष्यकालमा लान मिल्यो। सुरज विद्यालय जानेछ भन्यो भने सुरज विद्यालय जान्छ वर्तमान काल भयो है। यसरी हामीलाई सोधेको छ। र फेरि अन्तिममा म के भन्दैछु भन्दाखेरि उत्तर पुस्तिकामा के अनिवार्य रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ है त। ल, आजको लागि यति नै। तपाईहरुलाई म यसको एन्सर पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला, यसै च्यानलमा आउनेछ। Thank you so much for watching this video.